नमस्कार मेरा प्रिय साथीहरू, शुभ प्रभात। आजको यो बिहान सामान्य बिहान होइनन्। आजको बिहान तपाईको जीवन बदलिन सुरु हुने बिहान पनि हुन सक्छ, किनकि जीवन बदलन वर्षौं लाग्छ, तर निर्णय लिन एक मिनेट नै काफी हुन्छ। साथी हो, बिहान भनेको केवल उठ्ने समय मात्र होइनन्। बिहान भनेको आफ्नो सपनासँग भेट्ने समय हो। जब धेरै मानिसहरू सुतिरहेको हुन्छ, त्यो बेला उठ्ने मानिस भिडभन्दा अघि बढेको हुन्छ। आज तपाईँ उठ्नुभयो, आँखा खोल्नुभयो, सास फेरिरहनु भएको छ। यही नै हो सबभन्दा ठुलो ब्लेसिङ। हरेक बिहान भगवानले भन्छन्, फेरि एक मौका। हामी सबैसँग समस्या छ, तर समस्या ठुलो होइनन्, बहाना ठुलो हो। हामी भन्छौँ समय छैन, पैसा छैन, सहयोग छैन। तर साथी हो, मोबाइलको लागि समय छ, सपनाको लागि छैन। सत्य के हो भने हामीलाई सफलतासँग डर छ, किनकि सफल हुन डिसिप्लिन चाहिन्छ। त्यसैले आज बहाना छाड्ने दिन हो। सङ्घर्ष बिना कुनै पनि ठुलो मानिस बनेको छैनन्। रुख बलियो तब हुन्छ तब आँधी आउँछ। मानिस बलियो तब हुन्छ जब समस्या आउँछ। आजको तपाईँको अवस्था कमजोर हुन सक्छ, तर तपाईँको इच्छा शक्ति कमजोर हुँदैनन्। याद राख्नुहोस्, अहिलेको सङ्घर्ष भोलिको कथा हो। प्रेरणाले उठाउँछ, तर अनुशासनले जिताउँछ। मन लाग्यो भने काम गर्ने, मन लागेन भने छाड्ने। यसरी सपना पुरा हुँदैनन्। आज मन लाग्दैन भने पनि काम गर्नुहोस्, किनकि सपना मनले होइन, मेहनतले पुरा हुन्छ। आज अलिकति दुःख सहनुहोस्, भोलि गर्व गर्न पाइन्छ। साथी हो, तपाईँ कमजोर हुनुहुन्न, तपाईँ कम हुनुहुन्न। कमजोरी भनेको आफैमा विश्वास नगर्नु हो। जब तपाईँ आफै भन्छौ म सक्दिनँ, त्यही वाक्यले तपाईँलाई हराइदिन्छ। आजदेखि भन्नुहोस्, म सक्छु, म गर्छु, म गरेर देखाउँछु। पहिले सोच बदलिन्छ, पछि जीवन बदलिन्छ। आज ठुलो योजना नबनाउनुहोस्, सानो कदम चाल्नुहोस्। आज 30 मिनेट सिक्नुहोस्, आज 1 घन्टा मेहनत गर्नुहोस्, आज राम्रो निर्णय लिनुहोस्। दिनदिनै सानो सुधार एक दिन ठुलो सफलता बन्नेछ। आज नगरेको काम भोलि पनि हुँदैनन्। साथी हो, आजको यो बिहान तपाईँको टर्निङ पोइन्ट हो। कसैलाई दोष नदिनुहोस्, भाग्यलाई गाली नगर्नुहोस्, आफैलाई हेरेर भन्नुहोस्, आजबाट म बदलिन्छु। यदि तपाईँ बदलिनुभयो भने सबै कुरा बदलिन्छ। यदि यो भिडियोले तपाईँको मन छुयो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस्, किनभने तपाईँको एक सेयरले कसैको जीवन बदलिन सक्छ। शुभ प्रभात, सफलताको शुभकामना। धन्यवाद।